तपाईँले के ठान्नुभएको छ मलाई? म त्यति सालदेखि राजनीति गरेर मान्छे।
जनता उसको पक्षमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी
को पछि छ जनता? सिएनएल आएर चुनाव जितेर जनता पछि हुन्छ? कति हुन्छ? 5 वर्ष हुन्छ?
देख्नु भएन तनहुँमा 18 लाख भोट आएको।
तपाईँलाई थाहा छ? यहाँ सुन्नुहोस्, यहाँ ए त्यस्ता कुरा छोड्नुहोस् न। सिएनएल हाले भोटले हुन्छ?
हावा कुरा नगर्नु तपाईँ पनि फेरि तपाईँलाई पनि भन्ला नि फेरि काङ्ग्रेस एमाले माओवादीले पैसा खाएर बोल्न लगाएछ भनेर।
तपाईँ यहाँ 40 लाखभन्दा बेसी त्यस्ता कुरा छोड्नुहोस् न। म पैसा खाएर बोल्ने मान्छे हो? म आफूलाई चाहिने पर्याप्त मात्रामा पैसा कमाउने मान्छे हो। मेरो भनाइ यहाँ मात्रै हो, यो 5 वर्षमा राम्रो गर्नु पर्यो, नराम्रो गर्यो भने मार्क्सवाद माओवादको सिद्धान्तको अङ्गीकार गर्ने मान्छे हो हामी पनि छौँ।
माओवाद कहाँ पुगिसक्यो, माओवाद कहाँ पुगिसक्यो, माओवादको माओवादी नै रहन छैन।
यहाँ ए तपाईँ छोड्नुहोस्, तपाईँलाई थाहै छैन, तपाईँलाई थाहै छैन। यहाँ भित्रभित्र यहाँ विप्लव छन्, वैद्य छन्, होइन, हामी छौँ, होइन, हामी भित्रभित्र
एक सिट पनि नल्याउने पार्टी के काम?
एक सिट पार्टी भनेको पार्टी हो, बुझ्नुभयो? पार्टी भनेको पार्टी हो, कुनै
जनता सामु जान डराउने, भोटमा अरे निर्वाचनमा भाग लिनै डराउने, यस्तो नि पार्टी हुन्छ?
त्यो होइन हजुर। जसले संविधान मान्दैन नि, वामपन्थी नेता भनेको के हुन्छ थाहा छ? राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई विरोध गर्छ। राज्य सत्ता सञ्चालन गर्ने क्याडरहरूलाई विरोध गरेर ऊ बिग्रिन्छ।
लगाउनुहुन्छ,
दोष त म त लाउँछु नि,
केही गर्दैन सक्दैन भन्नुहुन्छ, दोष आफै लाउनुहुन्छ।
सक्दैन, उसले केही गर्न सक्दैन, उसले केही गर्न सक्दैन।
थाहा रहेछ त नि, किन केही गरेन भन्ने नि, किन दोष लगाउने?
हो, अब सुन्नुहोस्, के गर्नु पर्यो भने नि, यो राष्ट्रिय सभा खारेज गर्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो, स्वायत्त अधिकार स्थानीय स्तरलाई दिनु पर्यो, पालिका, नगरपालिका, महानगरपालिका, वडालाई स्वायत्त अधिकार दिने, अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था यो संविधानले लेखिनु पर्यो। यो काम हो हर्कबहादुर दाजुको काम, यो हो, बुझ्नुभयो?
अब के गर्ने, अब 7 जना सांसद लगेर जानु, उहाँ त कराउने मात्रै त हो, कराइराख्नु भएको त नि।
होइन नि हजुर, होइन नि, कहाँ त्यहाँ दर्द ए होइन नि, होइन नि, त्यस्तो होइन नि हजुर। 7 जना त धेरै ठुलो सङ्ख्या हो, धेरै ठुलो सङ्ख्या, उसले सदनै बन्द गर्न सक्छ।
अहिलेहरूको सम्बन्ध विभिन्न जिल्लामा घुमिराख्नु भएको अवस्था छ, पार्टीको विभिन्न आमसभाहरू गर्दै हिँड्नु भएको छ, उहाँका श्रमदाताहरूसँग भेट्दै हिँड्नुभएको छ। हिजोकोले चाहिँ जनता भन्थे, हिजोकोले कार्यकर्ता भन्थे भनेदेखि उहाँले श्रमदाता भन्नुहुन्छ, श्रमदाताहरूसँग भेट्दै हिँड्नुभएको छ। झापाको अर्जुनधारा नगरपालिकामा गएर उहाँले कार्यक्रम गर्नुभयो। माहौल बर्खाको बेलामा पनि बब्बाल आएको थियो भनिराखेका छन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो श्रमदान भनेको छ नि हजुर, सबैभन्दा सर्वे सर्वदान भनेको श्रमदान,
सर्वसर्वदान, सबैभन्दा ठुलो दान।
ठुलो दान भनेको श्रमदान। मैले हर्क साम्पाङलाई म हर्क साम्पाङ भनेर चिन्दिनँ, होइन, उहाँले पनि मलाई चिन्दैन, तर हर्क साम्पाङको पार्टीमा त्यहाँभित्र छ नि विद्वान मान्छे छैन, उयो हर्क साम्पाङ मात्रै भएर हुँदैन नि,
हजुर। ए हर्क साम्पाङको पार्टी विद्वान मान्छे
मान्छे छैन, राजनीति गरेको मान्छे छैन, होइन, राजनीति गरेको मान्छे हुनुपर्छ।
अहिले छ नि त, सुदन किराँतीतिर जानुभएको छ, विश्व कान्ति भनेर चाहिँ नाम प्रख्यात कमाएका देवराज लामा हुनुहुन्छ,
सुदन किराँती त अब देवराज लामालाई सुरुमा अन्तर्वार्ता लिन यहीँ राख्ने मान्छे मै हो। देवराज लामालाई सोध्नुहोस्, देवराज लामालाई, देवराज लामा हो।
अनि त्यस्ता त्यस्ता मान्छेहरू हुनुहुन्छ। उहाँहरू राजनीतिक ज्ञान नभएको मान्छे हो, राजनीतिक पृष्ठभूमिको मान्छेहरू।
राजनीतिमा झुट पनि बोल्न सक्छन्, सक्नुपर्छ। 99वटा कुरा झुट बोलेर एउटै शब्दले सच्चा बनाउन सक्ने क्यापेसिटी राजनीतिमा हुनुपर्छ। एक अर्को कुरा तपाईँले उहाँले बोलेका कुराहरू इतिहास, वर्तमान र भविष्य, यो तिनटै कुरा, देश विदेशका कुराहरू र कृषिका कुराहरू, होइन, उद्योगका कुराहरू, होइन, अहिले त झन् यो देश त हत्केलामा आएको छ नि, विश्व हत्केलामा आएको छ नि, यो ग्लोबलाइजेसन भएको छ नि अहिले त, यसको चाहिँ फरफार गर्न सक्ने क्यापासिटी भएको मान्छे मात्रै अहिले नेता बन्न सक्छ।
हो।
जस्तो तपाईँ रवि लामिछाने लिनुहोस्, बाले लिनुहोस्, उयो हर्क साम्पाङै लिनुहोस्, होइन, यो त मिडियाबाजी गरेर मात्रै त नहोला नि त देश चलाउनलाई, देश चलाउन त बजेटै लानु पर्ला नि, होइन र? मैले खोजेको बजेट छैन हजुर, मैले खोजेको संविधान, यो संविधान पूर्णलेखन हुनु पर्यो। मेरो भनाइ यति मात्रै हो है।
अब नि यहाँनिर केही दिन अगाडि मात्रै शुक्रबारको दिन बालेन शाह, सामान्य प्रधानमन्त्री बालेन शाहज्यूले लेखेको स्ट्याटस धेरै भाइरल भएको अवस्था छ। उहाँ भावुक हुँदै पनि लेख्नुभयो र उहाँले एउटा लेख्नुहुन्छ, पहिलो लेखेको स्ट्याटस के छ भने केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन भनेर चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। यसलाई चाहिँ कसरी?
यो होइन नि, स्ट्याटस लेखेर त जनताले ग्यास पाउनु पर्यो क्या। मैले पैसा तिरेर ग्यास पाउनु पर्यो, मैले पैसा तिरेर किसानले मल पाउनु पर्यो, किसानले पैसा तिरेपछि चामल पाउनु पर्यो, बुझ्नु भएन? खै त यहाँ तपाईँको को गरिब को धनी को किसान को मालिक त छुट्या छैन। खोइ कृषिको वर्गीकरण गरेको, खोइ भूमिको वर्गीकरण गरेको, त्यो कृषि मन्त्री के हेरेर बसेको छ? यो कृषिको किताब हेर्नुहोस् यहाँ, यो देख्नुभयो, यसले के के लेख्छ थाहा छ यहाँ?
हजुर।
यो एउटा पनि काम भएको छैन। अनि यो नयाँ कृषि मन्त्रीले गर्नु पर्दैन?
अब होला नि त, भर्खर त आउनुभएको छ।
कहिले हुनु? सुरुवात त हुनु पर्यो नि। तपाईँको किसानको वर्गीकरण हुनु पर्यो होइन, भूमिको चक्लाबन्दी गर्न सुरुवात गर्नु पर्यो, भूमिलाई चाहिँ वर्गीकरण गर्नु पर्यो, बुझ्नुभयो कि भएन? कृषिको औद्योगिकरण गर्नु पर्यो, खाका त हुनु पर्यो नि। खाका त केही त्यहाँ विद्वान मान्छे नै छैन कि, यो कृषिको विज्ञ मान्छे गएर पो खाका बनाउनु पर्यो त, नभए हामी जस्ता मान्छेलाई लानु पर्यो। यो किसान चाहिँ यस्तो हो, यो किसान यस्तो हो, यति जमिन भएको यो किसान होइन। किसान पनि त यहाँ त जुन धनी वर्गको हातमा जमिन छ, गरिब वर्गको हातमा जमिन छैन, मजदुरी उसले गर्नुपर्छ।
छैन, पर्छ
किसान त त्यो तलको दुईवटा एउटा गाई दुईवटा गाई बाख्रो पालेर बिचरा दुःखको जीवन बिताइरहेछ।
हो,
ऊ कृषि मन्त्री भएर हाकिम भएर खाइरहेछ। खोइ त किसानले अहिले मल पाए, मल पाए किसानले? पाएन नि त।
पाइरहेको हुन्छ।
अहिले पाएर हुन्छ? यो जहिले नै यस्तै हो। यो ग्यास त
तर यहाँ चाहिँ यो भनेको छन्, कृषि मन्त्रालयमा यो भनिराखेका छन् केही समय अगाडि मात्रै, यो मल ल्याउनको लागिलाई लगभग लगभग 6 महिना अगाडि नै यसको लागि टेन्डर हाल्नुपर्छ, प्रक्रिया चाल्नुपर्ने रहेछ। तर हामी आएको त भर्खर हामी आएको छौँ, यो पहिल्यै गरेको रहेछ। अब हामीले अहिले तत्काल गरेर त्यो नआउँदो रहेछ। अब हामी यसलाई चाहिँ कसरी हुन्छ अब आगामी आर्थिक वर्षमा र आउने सालमा छोटो तरिकाले छिट्टो समयमा मल आउने हामी ल्याउँदैछौँ भन्दै हुनुहुन्छ।
यस्ता बगङबसे कुरा गर्नुहुन्छ म जस्तो मान्छेलाई, यस्तो बगङबसे कुरा गर्नु सोध्नुहुन्छ म जस्तो मान्छेलाई। प्रधानमन्त्री किन?
अब नीति नियममा त्यो छ अरे त,
त्यो नीतिको प्रधानमन्त्री किन? दुई तिहाई नजिकको सरकार छ।
त्यो नीति नियममा परिवर्तन गर्नु पर्यो होला नि त।
तपाईँ सुन्नु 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 न मेरो कुरा।
नीति नियम अनुसार आउने होइन र हरेक काम गर्दाखेरि।
नीति र नियम भनेको त्यसै भएर प्रधानमन्त्री, त्यसै भएर कृषि मन्त्री, बुझ्नुभयो? ऊ त दुई तिहाईको नजिकको सरकार छ नि। तपाईँ यहाँ म आफै हो 2600 हालेर मल किन्ने, जुन 1100को मल, यही हुन्छ?
कसले किन्न लाग्यो तपाईँलाई?
कसले नकिने चाहिँ खेत कसरी रोप्ने त?
तपाईँ जस्तो जान्ने बुझ्ने मान्छे त्यसो गर्ने हो? त्यो पनि एउटा भ्रष्टाचार होइन,
भ्रष्टाचार।
कालोबजारी होइन?
तपाईँले किसानले 26,000 उहाँ मान्छे लहर थुन्यो, मान्छे लहर थुन्यो उही दिनमा सुन्नुहोस्,
अनि तपाईँले 2600मा मल किन्दाखेरि, 1100को मल 2600मा किन्दाखेरि त्यो बेच्ने मान्छेलाई किन तपाईँले कारवाही गर्नु भएन?
कारबाही गर्यो, कारबाही गर्यो, तर ऊ एकछिन कारबाही गर्यो फेरि ऊ निस्किहाल्यो, के अर्थ र? तपाईँलाई म भन्न खोज्दैछु, किसानले मल कहिले पाउनुपर्छ थाहा छ? खेत रोप्ने बेलामै पाउनुपर्छ नि।
पर्यो
दुई तिहाई नजिकको सरकार छ नि, यो कृषि नीति हो नि, होइन?
हो,
यस्ता नीतिमा यो 3.5 अरब रुपियाँको किताब यो किसानको हातमा एउटा पनि छैन यो किताब, बुझ्नुभयो?
छैन,
यस्ता लुटेर तस्करहरू छन् यहाँ नेपालमा। अहिले देश चाहिँ तपाईँको भ्रष्टाचार नभइकन चलेको छ, तपाईँ भनिरहनु भएको छ। सबैभन्दा धेरै धेरै भ्रष्टाचार अहिले भएको छ हो।
अहिले भएको छ। हावा कुरा नगर्नु नि।
तपाईँलाई थाहा छ भएको छैन भनेर? बालेन शाहले चलाउने हो देश, बालेन शाहले देश चलाउनु होइन नि, त्यहाँ कानुन छ, नियम। यो मल चाहिँ तपाईँको यो बालेन शाहले नदिया होइन नि, बालेन शाहले मल नदिया नि होइन, बालेन शाहले ग्यास नदिया नि होइन नि, होइन?
हो, होइन,
त्यो यहाँ एउटा यस्तो च्यानल छ नि दलालहरूको, उसले पहिला ग्यास ल्याएर स्टक गराउँछ होइन, मिल्छ क्या यिनीहरू, अनि एक ठाउँमा स्टक गराउँछ, अनि गराएपछि ग्यास सर्टेज गराइदिन्छ।
गराउँदैन,
सर्टेज गराइदिइसकेपछि अनि त्यो त बालेनको दोष होइन नि, त्यो त आपूर्ति गर्ने त त्यहाँ हाकिमहरू पनि छन् नि, आपूर्ति मन्त्रालय मात्रै छैन नि, होइन?
होइन, छन्,
यहाँ जग छैन कि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जगै छैन।
जगै
जग नभएपछि माथि मात्रै भएर के गर्नु? यी म रिसाइरहेको छु है, ए मजाले नि, मजाले पल्टाउन सक्छ, मजाले पल्टाउन सक्छ।
उसले पल्टाउने पल्टाएको पल्टाइदिन्छन्।
के यो जग छ नि, कसरी पल्टिन्छ थाहा छ?
अब यो जग चाहिँ कसरी गाड्ने त?
अब कि अब स्थानीय चुनावमा जित्नु पर्यो, अब नजिती हुँदैन, जित्नु पर्यो।
स्थानीय र प्रदेशमा जित्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले।
यहाँ राष्ट्रिय सभा पनि छ नि, राष्ट्रिय सभा पनि छ नि, उसले केही गर्न सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले, दोष मात्रै लाउनु हुँदैन कि हजुर, त्यहाँ केन्द्रमा मात्रै आफै त्यस्तो चिन्तित हुनु पर्दैन।
छ छ हो। दोष त अब आफै।
तपाईँको नेतालाई सामाजिक सुरक्षादेखि लिएर भत्ता सत्तादेखि लिएर सबै कुराको सुरक्षा राज्यले दिन्छ होइन। त्यो त्यसरी आत्तिनु हुँदैन है।
ए आत्तिनु हुँदैन।
नेता बनेपछि कहिले जुत्ताको माला हुन्छ, कहिले फुलको माला हुन्छ होइन। अब अहिले आएका जति पनि अब नेपाली जनताले चाहेर आउनुभएका छन् होइन, उहाँहरूको कति चाहिँ अब चाहिँ तपाईँको यो मिडियाबाजी गरेर होला, कति जनतालाई मन नपरेर होला होइन। पहिलाका नेताले केही नगरेको होइन नि हजुर, पहिलाको नेताले केही नगरेको भन्न मिल्दैन। तपाईँको यो संविधान भनेको है बिरलै पाइने चिज हो होइन।
हो
यो संविधानले नै अहिले देश चलेको छ, कार्यपालिका न्यायपालिका व्यवस्थापिका, बुझ्नुभयो होइन।
हो
यसो हुँदा हाइपोथेटिकल कुरा मात्रै गरेर होइन, जनतालाई भ्रमित मात्रै नपारिकन राजनीतिक भनेको स्थिरता हो, राजनीति भनेको सहिष्णुता हो होइन। राजनीति भनेको चाहिँ तपाईँको राजनीतिमा हुन्छ, तर त्यसरी मार्छु काट्छु भन्ने चाहिँ हुँदैन। त्यसो भने पञ्चायती कालमा नेताहरूले के गर्ने, त्यस्ता मारकाट त गर्ने भनेर कति शत्रुता हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, पाइयो।
अहिले पो यसरी भन्न पाइयो, तपाईँको स्ट्याटस लेख्न पाइयो, फेसबुकमा हाल्न पाइयो। अहिले त फेसबुक, इन्स्टाग्राम होइन, यो युट्युब होइन, के के छन्, एआई छ होइन, जुन विभिन्न छन् नि त।
विभिन्न
अहिले नेपाली जनता सुखी छन्, यो पनि पहिलाकै नेताहरूले गर्दा भएको हो नि त।
हो।
नेताहरूले उहाँहरूलाई गाली गर्नु पनि हुँदैन, तर धेरै ठुलो मान्छे पनि गराउनु हुँदैन होइन।
ए ठुलो मान्छे पनि बन्नु भएन।
अब त चिज चाहिँ हत्केलामा आइसकेको छ क्या, अहिले विश्व दुनियाँ चाहिँ हत्केलामा आएको छ। अहिले तपाईँ मेरो बारेमा डाक्टर हिरालाल भुजेल भनेर एआईमा सोध्नुहोस् त तुरुन्तै आउँछ, सबै उसले बताइदिन्छ।
सबै बताइदिन्छ।
गुगललाई सोध्नुहोस् सबै बताइदिन्छ होइन, को सक्कली को नक्कली पनि बताइदिन्छ होइन। र कुरा के हो भने यो नेपाल चाहिँ समृद्ध नेपाल बन्नलाई सबैजना देशवासीहरू, विदेशमा रहने दाजुभाइहरू र यो जित्ने हार्ने त हुन्छ चुनावमा होइन। अब यिनीहरूले राम्रो गरेन भने यिनीहरूलाई पाखा लाउनु त मै जस्तो मान्छे बोलेको 25-30 लाख करोड करोडले अन्तर्वार्ता हेर्छ अहिले होइन।
हेर्छन्।
पहिले त गाह्रो छ नि, 5जना मान्छेलाई सुनाउन गाह्रो छ हजुर होइन।
हो, गाह्रो छ। हो।
तपाईँलाई अब एउटा कुरा भनिहालौँ, प्रसङ्गभन्दा फरक हो। पहिला सूचना, यो पत्रकारहरू भनेको को थाहा छ पहिला? यो पत्रकारहरू जुन अहिले पत्रकार बनिरहनु भएको छ तपाईँहरू छ नि, पहिला चाहिँ राज्यले भनेको है, मैले भनेको होइन, म त सलाम गर्छु उहाँहरूलाई। यो दमाई जातिहरू, उहाँलाई कटुवाल भनिन्छ, डाँडामा बसेर कर्नल बजाएर होइन, सुन हो है पाचा हो फलानु गते आज यति गते यति बजे होइन, फलानु ठाउँमा भेला हुने सुन हो है पाचा हो भनेर चाहिँ डाँडामा बसेर कर्नल बजाउँछ। सूचनाका संवाहक भनेका त्यो नेपाली दाजुभाइहरू हो पहिला होइन। त्यसैलाई आज हजुरहरूले निरन्तरता दिइरहनु भएको छ होइन। अब यो नेपाली उनीहरूको अधिकार थियो त्यो पहिला, अहिले पनि पश्चिमतिर गर्दैछन् होइन।
गर्दैछन्।
हामीले बुझ्नै नसक्ने कुरा चाहिँ हामी धेरै बुझ्यौँ, जति बुझ्ने थियो त्योभन्दा बेसी बुझ्यौँ।
ए धेरै बुझ्यो।
बेसी बुझेपछि देश जनता यो राष्ट्रिय स्वतन्त्र पार्टी जनतासँग जोडिएन, बुझ्नुभयो।
किन जोडिया?
सिंहदरबार पनि छिर्न दिएन, उसको बाबुको सम्पत्ति हो त्यो, सिंहदरबार उसको बाबुको सम्पत्ति हो, जनता पस्ने किन नपाउने त्यहाँ?
कसको कसको कसको?
सिंहदरबारभित्र अस्ति म गएको थिएँ नि त, म जस्तो मान्छे जान 50 रुपियाँ पास चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो त्यो।
अनि पास लिएर जानु पर्यो होला नि त।
भोलि तपाईँ यहाँ त्यो मेरो कुरा सुन्नु, मान्छेको व्यक्तिगत काम हुँदैन।
अनि सम्पत्ति त्यतिकै फ्रीमा छिर्ने त? ए फ्रीमा छिर्ने जहाँ पाए त्यही उसो भने व्यक्तिगत काम भन्दैमा
तपाईँलाई यो देशमा जनता जहाँ पनि छिर्न पाउनुपर्छ, नागरिक जहाँ पनि छिर्न पाउँछ। यो संविधानले के लेख्छ थाहा छ? यसले के लेख्छ थाहा छ? सार्वभौम सत्ता जनतामा निहित छ भनेर लेख्छ यसले।
होइन, जहाँ पनि छिर्न पाउँछ भन्दाखेरि जहाँ पाए त्यो स्वास्थ्य छिर्न पायो त?
अनि उसले चाहिँ त्यहाँ बसेर उसले कसको काम गर्ने?
पाएन नि त।
जनताको काम गर्ने हो नि।
जनताको काम गर्ने हो।
म जनता हो नि, हो नि, म जनता हो नि, अनि म छिर्न पाउने?
हो, पास लिनु पऱ्यो नि त।
अहिले सिंहदरबार तपाईँ जानुहोस् त सुनसान छ अहिले।
हो, हिजो भनिराखेको छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी, सुन्नु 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 सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी तानाशाहको व्यवहार गरिरहेछ। भोलि माओवादी एमाले काङ्ग्रेस मिल्यो भने के हुन्छ यहाँ?
के हुन्छ? केही पनि हुँदैन।
यस्तो ए तपाईँ छोड्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नु न।
के हुन्छ? केही पनि हुँदैन भनिराखेका छन् जनताले। हेर, जनताले देखाइदिएन होइनन्?
को जनता?
जनताले
जनताको जनताभन्दा तपाईँ हामी हो नि,
सबै पार्टी दल मिल्दाखेरि पनि अहिले लगभग लगभग 3 भाग 1 भाग पनि पुग्दैन कि पुग्दैन सांसदहरू।
होइन? राष्ट्रिय ए तपाईँ एउटा कुरा यो पनि कुरा बुझ्नुहोस् है, यो मेरो कुरा प्रष्ट छ, मेरो कुरा प्रष्ट छ, सबै ठाउँमा होइन।
के?
यहाँ सेनाको नि भूमिका छ चुनाव जिताउन, थाहा छ।
यो काठमाडौँको भ्यालीमा
अनि सेनाको त ठुलो भूमिका छ नि, उहाँले सुरक्षा दिएको सेनाले।
के सुरक्षा दिएको? ढुवाङको सुरक्षा दिएर लाने, सेनाले ढुवाङ लाने हो, त्यहाँ जनप्रतिनिधि जानु पर्दैन।
अनि कसले लाने? जोखिमपूर्ण थियो, जोखिमपूर्ण थियो।
तपाईँलाई थाहा छ संसदमा के जोखिम पर्ने, के जोखिम पर्ने?
यस्तो परिस्थितिमा, यस्तो विषम परिस्थितिमा चाहिँ चुनाव गराएको।
यहाँ 36 सालमा चुनाव भयो, थाहा छ तपाईँलाई? सेनाले भोट हेलिकप्टरमा हाल्यो, जनताले भोट भुइँमा हाले र राजाले चुनाव जितायो।
हावा कुरा नगर्नु न, हेलिकप्टरमा भोट हाल्दैन दिन्छ।
तपाईँ त्यतिखेर सायद जन्मेको त छैन होला, जन्मेको त छैन होला। अनि निर्दलीय चुनाव जित्यो, निर्दलीय चुनाव जित्यो, बहुदलीय चुनाव हार्यो।
म थिएन त्यति बेला थिएन म।
भोट हाल्ने मान्छे मै हो, बुझ्नुभयो? तपाईँलाई थाहा छ यो राजा वीरेन्द्रको सन्तानले कति मान्छे मार्यो? यो असनबाट मात्रै, उयो असनका चोकबाट मात्रै।
कोही त बोल्न सक्नु भएन त्यति बेला
नबोले भए प्रजातन्त्र आउँछ त? अनि प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीय गणराज्य आयो, यो आउँदा पनि त्यहाँ मान्छेभित्र पस्न पाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको प्या हो सिंहदरबार। म त हेर्नुहोस् यो राम्रो गरेन भने म त यो प्रेस मिट गरेर यस्तो बेइज्जत गरिदिन्छु, यस्तो बेइज्जत गरिदिन्छु कि
जनताको। कसको बेइज्जत गर्ने?
कसको? राष्ट्रिय स्वतन्त्र पार्टीको। सदन र सडक भनेको विपक्षको हुन्छ, प्रतिपक्षको हुन्छ। जस्तो हर्क साम्पाङले उनले विरोध गर्नु उनको एस हो, बुझ्नुभयो? राजनीति अर्कै चिज हो, बुझ्नुभयो? उनको त विरोध गर्नु यसो हो। तर फेरि त्यो भावलाई संसदमा सुन्नुपर्छ, यो संविधानले लेख्छ। यो देश केले चलेको हुन्छ? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले चलेको हुन्छ, बुझ्नुभयो कि भएन? होइन? मेरो भनाइ यति मात्रै हो, नेपाली जनतालाई आवश्यक पर्दा तुरुन्तै पास दिनु पर्यो। त्यहाँ त मान्छेहरू जान्छन् नि, होइन?
माग्नु पऱ्यो नि त, तपाईँले पनि समय ठाउँमा माग्नु पऱ्यो नि त, पास माग्नु पऱ्यो नि त। पास गएर गेटमा गएर त्यो त्यहाँ बसेको प्रहरीसँग माग्नु होला, कहाँ दिन्छ त?
दिँदैन। उसले अस्ति मैले शिक्षा मन्त्रालयमा गएको थिएँ, सुन्नु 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 सुन्नु, मेरो कुरा बुझ्नु न, यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्या हो सिंहदरबार हो।
उसले दिने हो त पास? होइन। होइन, तपाईँले पास तुरुन्त दिनुपर्छ भन्नुभयो, तर पास माग्ने ठाउँमा पास माग्नु पऱ्यो नि त।
सिंहदरबार किन जलाएको? तपाईँ सुन्नुहोस् न, माओवादीलाई सिंहदरबार जलाउनु परेन, काङ्ग्रेसलाई सिंहदरबार जलाउनु परेन, प्रजातन्त्र पार्टीलाई सिंहदरबार जलाउनु परेन, हो?
परेन।
अनि यो स्वतन्त्र पार्टीलाई सिंहदरबार किन जलाएको?
समय आएर परिस्थिति अनुसार चलाउनु
किन जलाएको सिंहदरबार? त्यो जलाएको मान्छेलाई कारवाही गर्नु पऱ्यो भन्ने मलाई यसले एउटाले जितोस् अर्कोले जितोस् त्यो मतलब मलाई मतलब छैन। अनि अर्को अहिले चलिरहेको जुन छ नि, हर्क साम्पाङलाई नि मेरो सुझाव, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि मेरो सुझाव र अन्य पार्टीलाई नि मेरो सुझाव। के सुझाव हो थाहा छ? राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड गुद्ने हो।
होइन, होइन, होइन,
यसरी राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुद्ने मान्छेलाई अहिले यहाँ मान्छेले मुद्दा हाल्यो भने तुरुन्त कारवाही हुन्छ, बुझ्नुभयो?
होइन त, होइन,
अब हाल्नेले हाल्लान् होइन, तर यो गलत हो, यो गलत हो। राष्ट्रिय झन्डा गर्लफ्रेन्डहरू यहाँ भिरेको, राष्ट्रिय झन्डा त शिरभन्दा माथि हुन्छ हजुर, शिरभन्दा माथि हुन्छ राष्ट्रिय झन्डा। यसो भएर पार्टी सुधार हुनुपर्छ सबै पार्टीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नागरिकसँग जोडिँदै जोडिँदैन, यस्तै भएर एमाले हारेको थाहा छ। यो भोलिको विरासत जोगाउनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग घोलमिल हुनु पर्यो है। त्यो युवा केटाहरूले केही जानेकै छैन, न बोल्न जानेछ, न राष्ट्रिय भाषा बोल्न जानेछ, होइन? हुइमा मात्रै देश चल्दैन नि हजुर, हुइमा मात्रै देश चल्छ।
चल्दैन,
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो संविधान बुझ्नु पर्यो। यो संविधान राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको हो, हो, हो
होइन, होइन। तर यो संविधान लेख्ने पनि केही व्यक्तिहरू त अहिले छन् त्यहाँनिर, कतिपय सांसदै गएर पुगेका होला,
होइन? सुन्नु सुन्नुहोस्, होइन सुन्नुहोस्, यो मेरो कुरा बुझ्नु न, स्वतन्त्र पार्टीले लेखेको हो संविधान होइन नि।
त्यो त होइन।
तर उहाँहरूको भूमिका नि त छ नि त, उहाँहरूको पुर्खाको होला, सायद कति उहाँहरूको होला, होइन र? अब राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्तो कस्तो मान्छे छ थाहा छ? त्यहाँ अरबपति अरबपति मान्छेहरू छ, अरबपति अरबपति मान्छेहरू। यो देश लुटी मान्छे पनि त्यहाँ छ। म त मान्छे चिन्छु नि, सडकमा त मै ल्याइदिन्छु नि हजुर।
छन्।
अहिले त सामाजिक सुरक्षा छ, मै ल्याइदिन्छु सडकमा। यो टिओबी भने के हो? के हो टिओबी?
भनिदिनुहोस् तपाईँ।
होइन, टिबेटन ओरिजिनल ब्लड, होइन? अब त्यसको कुरा आइराखेको छ यहाँ, होइन? दोष लाउनु त जे पनि लाउँछ नि, होइन? म यी कुरालाई मान्दिनँ। देशले कोल्टे फेरेको छ, बालेन प्रधानमन्त्री भएको छ, होइन? 10 जना बाहुनको राज्य खाइदिएको छ, तर चलाउन सिस्टम चाहिँ जान्नु पर्यो, जनतासँग नजिक हुनु पर्यो।
अब यहाँनिर नि, अब त्यो भन्दै गर्दाखेरि हर्क साम्पाङ जो मेयर भएर आउनुभयो होइन, मैले यहाँनिर जितेर आउनुभयो, त्यहाँनिर बजेट ल्याउन धेरै कतिपय समय पनि लाग्यो, साउन्ड पनि लाग्यो, असर पनि लाग्यो। त्यहाँ पनि बजेट ल्याउने बेला हर्क साम्पाङले पनि बजेट ल्याउने बेलामा धेरै विवाद आयो त्यहाँनिर, र पनि उहाँले बजेट ल्याउनु भयो। अहिले फेरि पछिल्लो समय हर्क साम्पाङ मेयरबाट राजीनामा दिएर सङ्घीय सांसदमा आइसक्नु भएको अवस्था छ। अहिले त्यहाँको धरान उपमहानगरपालिकाको कार्यकारी मेयर आएन्द्र विक्रम पेगा हुनुहुन्छ।
अहिलेसम्म उहाँले बजेट ल्याउन सक्नु भएको छैन। लगभग अब भदौ लाग्न आँटिसक्यो, 3-4 दिन मात्रै बाँकी छ। र त्यहाँका सबै वडा अध्यक्षहरू अहिले कार्यकारी मेयरसँग उहाँहरूको मनमुटाव भएको अवस्था छ। र ती वडा अध्यक्षहरूले हिजो हर्क साम्पाङले बजेट ल्याउने बेला पनि धेरै विरोध पनि गरेका थिए र त्यहाँ वडा अध्यक्षले भन्नुभएको छ हिजो हर्क साम्पाङले बजेट ल्याउने बेलामा 19 चोटिसम्म अवरोध गरे अहिले मेयरले, अहिले खोइ त उसले लिन सकेको बजेट भनेर त्यहाँका मेयरसँग, कार्यकारी मेयरसँग उहाँहरू असन्तुष्टि हुँदै मिडियामा आउनुभएको छ। यसलाई कसरी हेर्नुभएको छ? र हर्क साम्पाङलाई सम्झिराखेका छन्, बरु हर्क साम्पाङले ठिक रहेछ, उसले नै गरेको राम्रो रहेछ भनिराखेका छन्, यसलाई कसरी हेर्नु?
असल मान्छेको परिचय पछि हुन्छ, सफल मान्छेको परिचय छिमेकमै हुन्छ। त्यो छिमेकमै हुन्छ, छिमेकमै जान्छ। माओवादीलाई बजेट कसले दिने? कसले दिन्छ?
ए त्यो भएर बजेट नआएको?
उसलाई किन दिने बजेट?
सरकारले दिने
किन दिन्छ सरकारले?
के सरकारको व्यवहार हो र?
हर्क साम सुन्नु न, मेरो कुरो कुरो त्यस्तरी होइन क्या।
बजेट सरकारको व्यवहार जनताको लागि होइन, कसरी हो र?
माओवादी अहिले माओवादीको कहाँ के छ र दिन्छ बजेट?
माओवादी त छँदै छैन,
हो, त्यो दिनलाई त छँदै केही पनि नभए मान्छेलाई किन दिन्छ परदेशले बजेट?
जनतालाई दिनु पऱ्यो नि त, जनताको लागि।
जनतालाई परदेशले नदिन नि सक्छ, दिनै पर्छ भन्ने छैन। उसले प्रस्ताव पेस गरे पो दिने। हर्क साम्पाङले त प्रस्ताव लेख्थ्यो, पेस गर्थ्यो एक्लै, होइन?
हो
राम्रो नगरे भए त सभासद जित्दैन नि त्यो नि, होइन र?
हो,
सभासद त्यो पनि 7 जना
7 जना, त्यो पनि 3 महिनाको पिरियडमा अनि
है, 3 महिनामा राम्रो नगरे भए जित्छ त। जनताले नयाँ खोजेको छ क्या। त्यसै भएर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जिताएको होइन। सेनाले पनि राम्रै भूमिका निर्वाह गरेको हो है, प्रहरीले पनि राम्रै भूमिका निर्वाह गरे हो। राम्रो नराम्रो चाहे जेसुकै होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा देश परेको छ होइन। यो सुधार गरेर, गल्ती भए पनि सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो निवेदन हो।
सुधार गरेर अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नुपर्छ। जनतासँग जोडिँदै जोडिने क्या, अब स्ट्याटस मात्रै लेखेर त हुँदैन नि, जनतासँग जोडिनुपर्छ क्या हजुर। जसले भोट हालेको छ नि उसलाई त चित्त दुख्छ नि, जनतासँग जोडिनुपर्छ।
दुख्छ।
तपाईँको जो जनप्रतिनिधि हो नि त्यो व्यक्ति चाहिँ जनतासँग जोडिनुपर्छ क्या। पहिला पहिला काङ्ग्रेस र माओवादी एमाले बिग्रेको यही कारण हो, जनतासँग नजोडेरै बिग्रिया हो। भोलि त यहाँ त तपाईँको भोलि त यहाँ त यसरी जो जनतासँग जोडिएन भन्छ नि, अहिले यस्तो सामाजिकको सञ्जाल भएको ठाउँमा 1 मिनटमा खत्तम बनाइदिन्छ, 1 मिनटमा। त्यो
बन्द त गरिराख्नु भएको छ नि, कराएको कराइ
सदनै बन्द गर्न सक्छ। तर दुई तिहाईको नजिकको सरकार छ र पनि मलको किसानले मल त पाएन, जेठमै मल पाउनुपर्छ किसानले, जेठमै, अनि पो असार हाल्न पाउँछ। खेत रोप्ने बेला मल छैन। अब यहाँ कति ठाउँमा धान चाहिँ तपाईँको खेत गर्ने बेला भयो, अब 1 महिना पछाडि धान पसाउन थाल्छ होइन, अनि मल पाएर के हुन्छ?
केही न केही छैन,
के अर्थ रहन्छ त? जुनै सरकार आए पनि गरिबलाई केही हुँदैन। ऊ हेर्नुहोस् बिचरा ग्यास नभएर लाइन बसेको छ। कुनै सरकारले केही गर्न सक्दैन, किनकि यो नेपाल चाहिँ बाहुनवादको कडीमा छ। यो संविधान चाहिँ त्यस्तो लेखिएको छ। त्यसो भएर यो संविधान जो आए पनि, अहिले रवि नै प्रधानमन्त्री पनि उसले पनि केही गर्न सक्दैन। मैले खोजेको मल हो, मैले खोजेको रासन हो, मैले खोजेको के? मैले खोजेको रासन हो, मैले खोजेको मल हो, मैले खोजेको निःशुल्क स्वास्थ्य हो, मैले खोजेको रोजगार हो, होइन? खोइ त रोजगार भयो त अहिले नाप्यो, खोइ रोजगार खोइ।
छैन। अब यहाँनिर अर्को पनि यसो बालन सरले लेख्नुभएको छ, यहाँनिर शीर्षकमा लेख्नुभएको छ सङ्कटदेखि समाधानसम्म, समाधानसम्म भनेर चाहिँ यहाँनिर चाहिँ लगभग 4-5 वटा उद्योग कल कारखानाहरूको नामले अरे फोटो राखेर लेख्नुभएको छ। यहाँ लेख्नुभएको छ दुध विकास संस्था, नेपाल औद्योगिक लिमिटेड र सिंहदरबार वैद्यखाना र नेपाल वायु निगम सेवा र हेटौडा कपडा उद्योगको फोटो राखेर लेख्नुभएको छ। हेटौडा एउटा कपडा उद्योग त लगभग अहिले सेनाको नेतृत्वमा सञ्चालन गर्ने भनेर त्यहाँनिर परीक्षण पनि भइसकेको अवस्था छ। र अब अहिले दुध विकास संस्था पनि जहिले घाटामा गयो, घाटामा गयो भने अहिले यहाँनिर हल्का हजुर
तपाईँलाई एउटा कुरो म भनौँ सर, ल अरू उद्योगको मलाई कुरै छोड्नुहोस्, म राम्रो हेक्का भएको मान्छे हो।
हो
म बाँसबारी छाला जुत्ता कारखानाको जुत्ता उहाँ किनेर लाएको मान्छे हो। उहाँ शान्ति बाटिकामा त्यहाँ दोकानै दोकान थियो पहिला है, बाँसबारी छाला जुत्ता कारखानाको पसल थियो त्यहाँ होइन, सबै जिल्लामा थियो।
पहिला
म तपाईँलाई एउटा कुरो भनौँ, सेना कपडा बुन्न जाने हो, सेना काम कपडा बुन्ने हो, के हो? सेनाले कपडा बुन्ने हो?
उसको नेतृत्वमा काम गर्नु पाएन।
सेना व्यापार गर्न थाल्यो, सेनाले व्यापार गर्ने हो? सेनाले पेट्रोल बेच्छ, दुनियाँमा कहीँ हुँदैन यस्तो। जस्तो जहाँ सेना छ नि त्यहाँ पेट्रोल पम्प छ, जहाँ प्रहरी छ नि त्यहाँ पेट्रोल पम्प छ, यस्तो हुन्छ विश्वमा कहीँ छैन। थाहा छ तपाईँलाई? भोलि त्यहाँ ल सेना भएको ठाउँमा केही गरी आग लागि भयो होइन, जुलुस भयो, नारा भयो, केही भयो भने त्यहाँ के हुन्छ? सेनाले व्यापार गर्छ कि शान्ति सुरक्षा अमन चैन कायम गर्छ सेनाले? के गर्छ सेनाले?
अब नेपालको कानुनमै त्यो छ त,
सेनाले व्यापार गर्ने अनि सेनाले व्यापार गर्न मिल्छ?
नेपालको कानुनै त्यो छ त,
त्यो पाइँदैन हजुर, त्यो पाइँदैन।
कानुनले दिएअनुसार गर्न पाए,
सेना भनेको यो राष्ट्रको राष्ट्रिय सुरक्षा दिने हो। सेना भनेको यो देशको गौरव हो। बरु कति चाहिन्छ त्यति भर्ना गर्ने, तर सेनाले व्यापार गर्न मिल्दैन, पुलिसले व्यापार गर्न मिल्दैन होइन।
देश र जनताको लागि हितको लागि काम गरे
प्रहरी प्रशासन भनेको स्थानीय स्तरको मुटु हो, स्थानीय स्तरको त मुटु हो नि।
हो।
दुःख परेपछि त्यही पुलिस कहाँ जान्छ नि मान्छे, होइन र? बरु उनीहरूलाई तलब 1 लाख दिने, गल्ती गर्छ हातै काटिदिने होइन, 1 लाख तलब दिने होइन। तपाईँ अहिले त सामाजिक वर्ग सारा कुरा हुन्छ नि त, विश्व चाहिँ त हत्केलामा आएको छ नि। यो जुन अब हुँदै गएकालाई कटौती गर्दै 20,000 भन्दा बेसी सेना नराख्ने, उच्च सम्मानका साथ राख्ने, उच्च सम्मानका साथ राख्ने। यहाँ नेपाललाई कसैले छुँदैन, इन्डियाले पनि छुँदैन है, चाइनाले पनि छुँदैन, अमेरिकाले पनि छुँदैन। यस्तो ऋण लागेको देश कसैले लिन्छ? धनी मुलुक होइन, ब्ल्याक लिस्टमा पर्लाएको मुलुक होइन, के मतलब छ यो? बरु के गर्न मिल्छ थाहा छ? यो प्रहरी बिचरा 28,000को 30,000 तलबमा दिनभरि लट्ठी बोकेर बस्छ, कति कुटाइ खान्छ होइन। त्यो पुलिसलाई 1 लाख रुपियाँ तलब दिनु न तपाईँ, उसले गल्ती गरेको यहाँ कोठामा रुममा बस्नुहोस्, ठाउँ ठाउँमा सिसी क्यामेरा फिट गर्नुहोस्, कहाँनिर गल्ती भएको छ त्यसलाई सट्टै समातेर तानेर ल्याएर त्यसलाई कारवाही गर्नुहोस् न। सिसी क्यामेराले त प्रष्ट देखाउँछ,
1 लाख रुपियाँ तलब भयो भनेदेखि त उसले त त्यो तलबको मायाले पनि गल्ती गर्दैन नि, हेर्नु त।
गर्दैन। 1 लाख रुपियाँ तलब दिनुहोस्। अब अत्तो न पत्रोसँग भन, यो नगर प्रहरी किन चाहिने? आवश्यक छ नगर प्रहरी? सबै गरिबको त्यो ऊ छैन, त्यो कपडा सपडा होइन लात्तीले हानेर फाडिदिन्छ। ल एउटा नेपाली दाजुले अर्को नेपाली दाजुको गरिब दाजुको सामान लात्तीले हानेर फालिदिन्छ, मैले कर तिरेँ पैसा खाएर, लाज लाग्दैन, सरम लाग्दैन? कहाँको एउटा ढिँडे आउँछ गाउँतिरबाट अनि त्यो ड्रेस लगाएर ठुलो मान्छे पल्टिन्छ, मैले कर तिरेँ पैसा खाएर, लाज लाग्दैन, सरम लाग्दैन?
तर त्यो भन्दै गर्दाखेरि नागरिक पनि त सचेत हुनु पर्यो होला नि त।
के सचेत हुने?
बाटोमा जहाँ पाए त्यहीँ अल्छा तरिकाले हिँड्नै पनि नभइकन
खान नपाएपछि कहाँ व्यापार गर्ने हो नि? ए सर, त्यो पनि उसलाई राष्ट्रिय सम्मानका साथ, उसले राष्ट्रिय सम्मानका साथ उसलाई चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। खोइ उसले आफ्नो बालबच्चा त पाल्यो नि,
व्यवस्थापन पनि कति गरोस्। हिजो व्यवस्थापन गर्नको लागि विभिन्न मण्डलले त्यत्रो लगेर राख्यो।
व्यवस्थापन गरेको छैन। ए त्यस्तो व्यवस्थापन गरे होइन। त्यो चाहिँ के गरेको थाहा छ? त्यो चाहिँ के गरेको भने नि, म गरिब छु भनेर मैले बाटोमा व्यापार गरेपछि उसलाई परिचय पत्र बनाएर दिइसकेपछि ऊ त गरिब भयो नि, चाहे जतिसुकै धनी होस्, त्यो मतलब छैन। बाटो ए सर तपाईँलाई थाहा छैन भने
अब जनता पनि त्यस्तै होइन, गाउँघरमा जग्गा जमिन चाहिँ बाटो राख्ने, जङ्गल पार्ने, अनि काठमाडौँमा आएर दुःख देखाएर चाहिँ अन्तखेरि बाटो बाटोमा व्यापार व्यवसाय गरेर हिँड्ने।
होइन कुरा, तपाईँको कुरा ठिक छ, ल मैले माने। गाउँमा 2 माना मकै बिउ जाने पनि बारी छैन होइन, अर्काको कमाएर खानुपर्छ, अर्कै हाकिम भएर ओए तैँले किन मेरो बारी जोत भनेर गाउँमा पनि त्यस्ता ढिँडे छ नि त, यसो टोपी लाउने है, तल कपडा जुत्ता पनि लाउने, सुहानी पनि यसो अलिकति बुढा भएको फरिया लाउने खालका मान्छे थिए गाउँतिर क्या। तँ भनी छोको नखाने, विभेद गर्ने होइन, त्यस्ता खालका मान्छे पनि छन् नि। सबभन्दा गरिब चाहिँ त्यो हो नि फेरि, सबभन्दा गरिब मेरो गाउँमा पनि छन् त्यस्तो मान्छे, एक दुईजना अहिले मरे छैनन्, अहिले त सोलमारी खाएर सबै बिग्रिसकेका छन् होइन। यस्तो गरिब छ, यस्तो गरिब छ, मेरै गाउँमा छ, ठुलो मान्छे भएर खपिसक्नै गर्दैन है मेरै गाउँमा होइन।
त्यो मान्छे अँ अँ
अनि अहिले त छोरो यसो विदेश गएर यसो कमाएको पनि छ, फुर्ती गरेर आइसो र गइसोस् भनेर होइन, भेटा अर्काको चोर्छ पनि होइन, ठुलो मान्छे पनि पल्टिन्छ होइन, रक्सी खाएर मातेर होइन सुहानी पनि कुर्छ होइन।
अँ अँ
यस्ता यस्ता मान्छे संसारमा छन् होइन, त्यस्तै मेरो गाउँमा पनि छन्, तपाईँको गाउँमा पनि छन्, अर्कोको गाउँमा पनि छन्। हामीले समाज सुधार गर्न सकेनौँ कि हजुर। समाजलाई सुधार गर्न युरोप कन्ट्रीले समाज सुधार गर्यो, उसको विकसित मुलुक भयो।
भयो,
अब हाम्रो चाहिँ समाज सुधार गर्न सकेनौँ होइन।
सकेन।
अब समाज सुधार गर्ने भनेको हर्कले राम्रोसँग अगाडि बढेर विज्ञ विज्ञ मान्छे राख्यो भने हर्कको पार्टी निकै अगाडि आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतै झर्छ।
हर्कले देश चलाउँछ।
होइन, त्यो न ऊ देखिन्छ क्या, हिजोको जुन आमसभा पनि देखियो होइन, उसले बेमान गर्दैन। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले नि यसले यसो गर उसो गर भनेर भनिएको छैन, किन थाहा छ? सबै उनीहरूको भर। मान्छे बोल्न डराउँछ नि, मलाई त के डर, उसको लिनु पनि छैन खानु पनि छैन, भोलि तलमाथि गएर पनि बन्दुक बोकेर हिँड्छ मान्छे, बुझ्नुभयो?
अवश्य।
हामी आफै बन्दुक बोक्न बाध्य हुन्छ। अनि रवि लामिछाने घर कहाँ हो भनेर अनि खोज्नुपर्ने हुन्छ बन्दुक बोकेर। हजुर,
अहिलेको जमाना बन्दुकदेखि को डराउँछ?
को डराउँछ? शक्ति भनेको बन्दुकको नालमा हुन्छ, तपाईँलाई थाहा छ? शक्ति भनेको बन्दुकको नालमा हुन्छ।
खोइ त बन्दुकै बिना 2 दिनमा 72 घन्टा पनि नबितिकन देश कायापलट भयो त।
चाइना
खोइ त कता पल्टियो त?
त्यो राजनीति यस्तो भयो हजुर, त्यो चाहिँ यो राजनीतिक दलको
हिजो बन्दुक बोक्नेले 10 वर्ष लगाए, बन्दुक नबोकिकन 24 घन्टामै पल्टाइदियो।
राजनीतिक ठिक छ, राजनीतिक दलको दलालहरू भएर राष्ट्रिय स्वतन्त्र पार्टीले फाइदा लिएको हो नि, नभए त सक्दैन थियो नि त हजुर, होइन? केपी शर्मा ओलीको गद्दारीले, प्रचण्डको गद्दारीले, शेरबहादुर देउपाको गद्दारीले जनता त आवेगमा आएको थियो नि त, होइन र? जस्तो सुदन गुरुङ जस्तो मान्छे आएको छ नि अहिले, उसले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन, एक रुपियाँ पनि गर्दैन, एक रुपियाँ पनि सुदन गुरुङले भ्रष्टाचार गर्दैन।
हो, गर्दैन,
ऊ काम देखाउन खोज्छ, नेपाली जनतालाई काम देखाउन खोज्ने मान्छे हो, होइन? जस्तो बालेनले पनि गर्दैन, तर जनतासँग घोलमेल भएन, त्यति मात्रै हो।
गर्दैन, भएन, त्यति मात्र। अब दुर्गा प्रसाईले हर्क साम्पाङमाथि एउटा आरोप लाउनु भएको छ।
दुर्गा
हर्क साम्पाङ मैले लिइराखेँ, हर्क साम्पाङले भन्नुभएको थियो जुन केही दिन अगाडि मात्रै पूर्वदेखि लिएर पछिसम्म केही युद्ध हुँदै गर्दाखेरि, आन्दोलन हुँदै गर्दाखेरि दुर्गा प्रसाईज्यू तपाईँले दङ्गा मचाउने अभिव्यक्ति नदिनुहोस्, तपाईँले सामाजिक सम्प्रदाय भड्काउने अभिव्यक्ति नदिनुहोस् भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नुभएको थियो। अनि दुर्गा प्रसाईले भन्नुभयो यो सामाजिक सम्प्रदाय भड्काउने र दङ्गा मचाउने भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङले नेपालदेखि भारतमा हतियार सप्लाई गर्छ। यो भनेको मङ्गलको यो पार्टी हो, एमएनएको यो पार्टीको मान्छे हो यो, यसले डाइरेक्ट नेपालदेखि इन्डियामा हतियार सप्लाई गर्ने हर्क साम्पाङ नै हो।
अनि दुर्गा प्रसाद जस्तो भारतीय दलाल हो र नेपालको सम्पत्ति हडप्ने?
कसरी भारतीय हुन्छ? दुर्गा प्रसाई त नेपालको एक मात्र व्यवसायी, नेपालमा नेपाललाई माया गर्ने र नेपाल राष्ट्रवादी म त त्यो पैसा भन्नुहोस्।
दुर्गा नेपाली जनताको खप्पै पैसा लगेर अस्पतालमा थुप्र्याएर तपाईँ ऋण माग्न जानुहोस् त तपाईँ पाउनुहुन्छ?
उहाँ त व्यवसाय गर्नको लागि ऋण लिन्छ
दुर्गा प्रसाद घर नेपाल हो, नागरिकता भएर हुन्छ? उसको पुस्ता कहाँ? हर्क साहब यहाँ मेरो कुरो सुन्नुहोस्, यो देश सुन्नु सुन्नु सुन्नु, म ए तपाईँ कुरो सुन्नुहोस्, नेपालमा कुनै पनि बाहुनको देश होइन, फेरि बस्न पाइन्छ।
उसका पुस्ता त तेह्रथुम, नेपालको तेह्रथुम जिल्लादेखि आएको उहाँ पुर्खौली तेह्रथुम। अब कुरा गर्नुहुन्छ कसरी होइन?
तपाईँ हर्क साम्पाङ भनेको यहाँको मूलवासीको छोरो, किराँत सभ्यताको छोरो, तामाङ, राई, लिम्बू, मगर, अल्पसङ्ख्यक, नेवार, गुरुङ होइन को देश हो यो, बुझ्नुहुन्छ हजुर? यो बाहुनको देश होइन नि, यो बाहुनको देश होइन, अनि खसको देश हो। खसाङ राज्य थियो यहाँ 17 सालभन्दा अगाडि होइन, खसाङ राज्य। यहाँ 10जना बाहुनले देश खायो, 10जना मात्रै बाहुन। माधव नेपालको घर लो यहाँ 3 पुस्ता अगाडिको देखाओस् त, म यो गर्दन काटेर फालिदिन्छु हजुर, फाल्तु कुरा गर्ने।
यही भन्दै तपाईँ माइती घर जानुभयो भने तपाईँलाई लखेट्छन्।
ए त्यस्ता कुरा छोड्नुहोस्, माइती घर त सधैँभरि आउने जाने बाटै मेरो माइती घर हो,
लुक्दै हिँड्नुहुन्छ त टाउको लुकाउँदै अनि
कहिले लुकाएको छ?
माइती घरमा गएर भाषण गर्नुहोस् न।
सिंह हिजो अस्ति भर्खर
हिजो यही बोली बोल्दाखेरि सर्वसंस्कृति पार्टीका महासचिव आर्यन राई, माननीय आर्यन राई खेदाएको होइन, लखेटेको होइन?
मेरो कुरा बुझ्नु न, त्यो ट्यापे कुण्डले मुन्डले कुरा गरेर म मान्छु हजुर, वास्तविकता के हो त्यो हुनु पऱ्यो नि। तपाईँ यहाँ खसाङ भन्ने राज्य छ, खोइ खसाङ राज्य, यो छेत्रीहरू कहाँ गयो? यो नेपालमा छेत्री छैन है। यसो विचार गर्छ, आइसो उसको राज्यै खाइरहेछ, बुझ्दैन, राज्यै खाइदिएछ, चोबो लाएर बस्छ। अनि काइते कुरा गरेर अनि बाहुनले उसलाई जनै लगाइदिएछ, त्यही जनै ठुलो मान्छ। खसाङ राज्य, खस राज्य छ यहाँ, त्यो खसाङ राज्यमा इतिहास हेर्नुहोस् न हजुर, पहिला यो देश त बुद्धिस्ट देश हुनुपर्छ। यो नेवारी भाषा लगेर उयो बसन्तपुरको कुमारीको लिपि लगेर होइन युएनमा दर्ता छ, त्यहाँ गएर प्रमाण हेर्दा भयो नि त। देश तिमी जसुकैले चलाउ न, रामे आयो श्यामे जान्छ, श्यामे आयो रामे आउँछ, कहिले सासूको पालो कहिले बुहारीको पालो, त्यो आफ्नो ठाउँमा हो। तर यो कुरा त हो नि, नेवारी लिपि लगेर युएनमा दर्ता गरेर नेपाल नाम रहन गएको त हो नि। यो पर्सि तिहारमा है, तिहारमा यहाँ चाहिँ एउटा मेला लाग्छ पुरा सहरभरि नै, बुझ्नुभयो, नेवार सभ्यतामा, बुझ्नुभयो, गोरु तिहारको दिनमा होइन नेपाल सम्बत भनेर मनाइन्छ।
सभ्यता
त्यो नेपाल सम्बत भनेको त तपाईँ हामी सबै नेपालीको हो। नेवारी भाषा चाहिँ राष्ट्रिय भाषा हो, नेपाली भाषा राष्ट्रिय भाषा होइन। किन होइन भन्दा, किन होइन थाहा छ? अहिले मैले बोलेको त नेपाली भाषा हो नि, यो मैले बोलेको ठेट नेपाली भाषा होइन।
हो।
नेपाली भाषा भनेको अर्कै छ।
ल नेपाली भाषा बोलिदिनुहोस् ल,
नेपाली भाषा भनेको जस्तो भनिदियो भने यहाँ सबै मान्छे जान्ने हुन्छ होइन। कुरा चाहिँ के भने अहिले हामीले लगाएको यो मैले जस्तो सुरल काटेपछि के हुन्छ, हलो काटेपछि मुङ्ग्रो हुन्छ भने सुरल काटेपछि के हुन्छ?
ल नेपाली भाषा बोल्नुहोस् ल। उसो भए कुन चाहिँ भाषा हो? हाफै हुन्छ
ठुटे। ए ऊ बुझिहाल्नु तपाईँ, ठुटे हुन्छ क्या। सुरल काटेपछि ठुटे हुन्छ। त्यो ठुटे भन्ने भाषा चाहिँ होइन खस भाषा हो क्या, बुझ्नुभयो, खस भाषा हो।
कसो छ?
सुरल काटेपछि, हलो काटेपछि मुङ्ग्रो हुन्छ, सुरल काटेपछि ठुटे हुन्छ। ठुटे के ठुटे हुन्छ। त्यो ठुटे भन्ने शब्द चाहिँ तपाईँको खस भाषा। जस्तो जोइ पोइ होइन, श्रीमतीलाई जोइ, श्रीमानलाई पोइ, अहिले पनि भन्छन् पोइ भनेर होइन।
कोही भन्छ
यसलाई चाहिँ जोइ पोइ भन्ने भाषा चाहिँ खस भाषा हो नेपाली है।
नेपाली
त्यहीँबाट यो भाषाको चाहिँ कुरा, म भाषाविद होइन होइन, मैले पनि अहिले बोलेको नेपाली भाषै हो। तर यो देशमा बुद्ध धर्म राष्ट्रिय धर्म र चाहिँ तपाईँको नेवारी भाषा चाहिँ तपाईँको राष्ट्रिय लिपि थियो पहिला। राजा महेन्द्रले युएनमा दर्ता गराएर नेपाली भाषा चाहिँ आफ्नो ढङ्गले बोले होइन। यहाँ त्यस्तो उ गर्ने हो भने त यहाँ तामाङ भाषा बोल्ने कति छन् मान्छे थाहा छ? यहाँ तामाङको बाहुल्यता कति? जुन जिल्ला पनि तामाङ नभएको जिल्लै छैन, हो कि भन्नु त?
छैन, नेपाल अधिराज्यभरि
नेपाल अधिराज्यभरि छ। तामाङलाई मासिने जात भनेर लेखिदिन्छ यहाँ।
लेखिदिन्छ
तामाङ मासिने जात हो, जसको संस्कृति छ, जसको आफ्नै संस्कार छ होइन। त्यो त हाम्रो सम्पत्ति हो नि, होइन र? हो, यसो गरी चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ हजुर होइन। तर नेपालमा यो सानो देश, सानो मुलुक, समृद्ध देश, समृद्ध नागरिक बन्नलाई तपाईँ हामी क्यापेबल हुनैपर्छ, तपाईँ हामी क्षमतावान हुनैपर्छ होइन। अब सबै शिक्षित नहुन पनि सक्छ होइन, कोही शिक्षित होलान्, कोही अशिक्षित होलान्। यो देश अशिक्षित मान्छेले बनाएको, यो शिक्षितले बनाएको देश होइन नि, यो शिक्षित आएपछि बिगारेको देश।
बनाएको बिगारेको
अर्को कुरा यथार्थमा भन्दा बाहुनवादले बिगारेको देश। बाहुनवाद भनेको बाहुनले मात्रै होइन, त्यहाँ बाहुनको झोला बोक्ने मान्छे। अब यहाँ त पार्टीको मान्छे भन्नै नहुने भयो। एमालेको भन्दाखेरि झोले भन्छ, काङ्ग्रेसको भयो झोले भन्छ है, अनि माओवादीको भयो झोले भन्छ, होइन त?
हो।
कसले भन्छ? झोलेको खप्की पनि त्यो तल तल बस्ने कार्यकर्ताले खानै परेको छ है। अब ऊ माथि माथिको व्यापार गर्छ है, सबै व्यापारी, प्रचण्डदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर यी सब व्यापारी, व्यापार गर्ने।
व्यापारी कसरी अब व्यापार अब भनिराखेका छन् राजनीतिक दलहरू व्यापार व्यवसाय केही छैन, पैसा चाहिँ कसरी कमायो भन्छन्। फेरि अब तपाईँ भन्नुहुन्छ व्यापार, अनि व्यापारीले त पैसा कमाइहाल्छ त, अनि अनि भ्रष्टाचार गर्यो भने फेरि तपाईँले
तपाईँलाई थाहै हुँदैन, तपाईँलाई थाहै हुँदैन उनीहरूले व्यापार, तपाईँलाई थाहै हुँदैन उनीहरूले व्यापार गरेको। जस्तो एउटा पुल बनाउनु पर्यो, 5 अरबको बजेट पठाउनु पर्यो भने ल अब उसले खोल्छ नि, टेन्डर खोल्छ नि। तपाईँलाई थाहा छ 30% त अर्थ मन्त्रालयमै बुझाउनुपर्छ, अर्थ मन्त्रालयमै। त्यो त्यत्तिकै जान्छ, त्यो कसैले भन्नै पर्दैन। त्यो स्वर्णिम वाग्लेलाई पनि जान्छ, जसलाई नि जान्छ त्यो, बुझ्नुभयो? त्यो कसैले बोल्दैन पर्ने, जुन पार्टीकोलाई पनि जान्छ। 10% त उसकै खाता हाल्नुपर्छ पहिल्यै,
पहिले
पहिल्यै जो अर्थमन्त्री छ उसकै खाता हाल्नुपर्छ 10%।
पहिले
अब 5 अरबको 10%ले कति पैसा गयो? स्वर्णिम वाग्लेले म घुस खान्न भनेर पाउँदैन क्या, उसको खातामा जान्छ त्यो, उसको अटोमेटिकै कुन मान्छे मार्फत जान्छ, कहाँ जान्छ, कता जान्छ, तर जान्छ।
अटोमेटिक तर जान्छ।
10% त्यो नियमै हो, 10% पहिल्यै। अनि टोले गुन्डा हुन्छ, अनि ठेकदारका गुन्डा हुन्छ होइन। अनि त्यो बजेट त तपाईँको 30% पनि काम हुँदैन। नभइसकेपछि देश कालो सूचीमा पर्न लाग्यो। जुन मुलुकमा विदेशबाट ऋण ल्याएर कर्मचारीलाई तलब दिने देश कहिले उँभो लाग्छ? अनि त्यो ऋण कसले ल्यायो? ऊ झन्डा लगारीमा हिँड्छ होइन, ऊ हिँड्छ, ऊ तलब भत्ता खान्छ। तपाईँलाई तलब भत्ता आउँछ?
छैन।
अहिले तपाईँलाई अमेरिकाले यो पैसा नहालिदिनु भने तपाईँ भोकै हुन्छ।
हो
अहिले त यो मिडियाकर्मी साथीहरूलाई त मात्रै मिडियाकर्मीले नभएर साधारण नागरिकले पनि अमेरिकाले पालेको छ।
हो।
यो नेता सबै अमेरिकाले पालेको हो। यी सबै चोरहरू क्रिस्चियनको पैसा खाने हुन्। के भनेर भन्छ थाहा छ यहाँ? यो बाइबलले ईश्वरको नाममा शपथ खान्छु भन्छ। शपथ खाँदो रहेछ ईश्वरको नाममा बाइबलमा शपथ खाने कसले? कसले शपथ खुवाउने?
कसले?
कसले खाने? कसले खुवाउने? बाहुनले, रामचन्द्र पौडेल बाहुन नि होइन त?
हो हो।
यहाँ ईश्वरको नाममा शपथ खान्छु भनेर भन्छ। यसले ईश्वर भन्ने शब्द यसमा छ है भनी।
ईश्वर भनेको त भगवान् हो, सबैले भन्छन् नि त।
अनि हामी त क्रिस्चियन होइन भन्छ नि त, के भने? यसमा त हामी त हिन्दू भन्छ नि। क्रिस्चियनको नाममा शपथ खाने अनि हिन्दू भन्ने, गाईलाई राष्ट्रिय जनावर मान्ने अनि गाईको दुध बेच्ने, यस्तो हुन्छ?
बुढो भएपछि बाटोमा लगेर फाल्छ,
अनि बुढो भएपछि बाटोमा फाल्ने, बाछो पहिल्यै मार्ने, यस्तै हुन्छ। यही हो राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुद्ने, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो। यो सबैमा विकृति हजुर, सबैमा विकृति। जे भन्नुहोस् देश डुबिया छ।
यति हो।
सारमा भन्नुपर्दा देश कालो सूचीमा पर्दैछ।
पढ्दैछ
भोलि विदेशी लाएर तपाईँको कञ्चनमा गोली हान्यो भने देश के हुन्छ थाहा छ? के हुन्छ थाहा छ?
तसमा पनि।
तहस नहस हुन्छ। तपाईँ हामी उत्पादनमा जोडिनुपर्छ, तपाईँ हामी उत्पादनमा जोडिनुपर्छ भनी भनाइराख्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार।